गुड मर्निङ सबैजनालाई, it's me Jhilke all the way from Kathmandu. अनि धेरैजनाले चाहिँ मलाई डियो माइलेज किङको रिभ्यू खै भन्नुभएको थियो नि, आयो त डियो माइलेज किङ डियो भनेर चिनिने यो स्कुटर मार्केटमा एकदमै तहल्का मचाइरहेछ होइन। अब के छ त यो स्कुटीमा खास त्यस्तो, यसले बजार किन तातिरहेछ त भन्दाखेरि आउनुहोस् आजको भिडियोमा क्लियर कुरा गरिदिउँ होइन। कति तान्छ, कति माइलेज दिन्छ, सर्भिस गर्नलाई कति लाग्छ, नयाँ किन्न ठिक छ कि पुरानो किन्न ठिक छ कि, सब कुराहरू यो भिडियोमा एकदम क्लियर हानिदिउँ होइन। यो भिडियोमा अरू युट्युबरले जस्तो फ्यान्सी कुरा नगरौँ होइन, यो त्यो यो इन्जिन यति पावर, हाम्रो लाइफमा यो कस्तो पर्फर्म गर्दैछ, यसले हाम्रो लाइफ धान्छ कि धान्दैन भन्ने कुरा सिधा पोइन्ट टु पोइन्ट कुरा गरौँ होइन। अब कुरा के गरौँ भन्दाखेरि इन्जिनमा पावर कति छ त, दुईजना तिनजना तान्छ त तान्छ, आरामले तान्छ, तर धेरै हेभी उकालो छ भने चाहिँ यसले कन्नु पनि सक्छ होइन, यसले छेर्नु पनि सक्छ क्या। फर्स्ट थिङ फर्स्ट, यसको माइलेज कति हो? यसको माइलेज चाहिँ अन रोड यसले सिटीमा चाहिँ तपाईँको लगभग 47देखि 50को माइलेज दिन्छ भनेर मान्छेले भनेछन्, तर प्र्याक्टिकल्ली मैले चलाएर हेर्दा चाहिँ यसले मलाई लगभग 45को चाहिँ दिन्छ जस्तो लाग्यो होइन। अनि उकालोमा कतिको तान्छ त यसले भन्दाखेरि चाहिँ ठिकै तान्छ। अब पावर वाइज भन्नुपर्दाखेरि चाहिँ यसमा 10.5 न्युटन मिटरको टर्क भनेको छ, जुन चाहिँ एन्टर्क 125को बराबर हुन जान्छ होइन। तर रोडमा चलाउने बेला चाहिँ यसमा त्यस्तो हेभी पावर चाहिँ फिल हुँदैन, तर तान्न पनि सरर तान्छ होइन। अब मेन कुरा के भन्दाखेरि अगाडिको यसमा डिस्क ब्रेक दिएको छैन होइन। मेन प्रब्लम भने त्यो ड्रम ब्रेक त्यति रिलायबल हुँदैन, डिस्क जतिको रिलायबल हुँदैन। अगाडि एकदमै दामी तरिकाले दुईवटा ग्लभ कम्पार्टमेन्ट दिएछ। अनि र यसको यो सिट खोल्ने तरिका भनेको चाहिँ यो अफ गर्ने, यो सिटवाला बटन दबाउने अनि सर्ट तान्ने। यसमा स्पेस चाहिँ खासै धेरै छैन, एउटा फुल फेस हेलमेट पनि अटाउन्न, हाफ फेस मात्र अटाउँछ होइन। 5.5 लिटर फ्युल अटाउने टङ्की चाहिँ योसँग छ भनेर बनाएको छ कम्पनीले होइन। तर मैले हाल्न जाँदाखेरि चाहिँ जहिले 3.5 लिटर 4 लिटर मात्र अटा जस्तो मैले फिल गरेको छु। र मेन कुरा भने चाहिँ यसले E20 fuel पनि सपोर्ट गर्छ होइन। अनि एकदमै लाइट वेट छ, एकदमै हल्का छ, साइजमा पनि सानो छ, एकदमै कम्प्याक्ट छ होइन। र माइलेजको कुरा गर्दाखेरि चाहिँ किङ, माइलेज किङ भनेर चिनिने यो स्कुटीले लगभग तपाईँलाई सिटीमा 45देखि 50को अराउन्ड दिन्छ। अब त्यो माइलेज भन्ने कुरा चाहिँ तपाईँको चलाइमा पनि भर पर्छ। यसले तपाईँको सिटीमा केही नभएको पनि 45देखि 50को माइलेज चाहिँ आरामले दिन्छ र हाइवेमा त भन्नै पर्दैन, यसले 65 प्लस आरामले दिन्छ होइन। अनि यसमा एउटा दामी फिचर के छ भन्दाखेरि चाहिँ यो ट्राफिक जाममा तपाईँ पर्नुभयो भने चाहिँ यो आफै बन्द हुन्छ र तपाईँले एकपटक एक्सलेटर यसरी बटार्नुभयो भने चाहिँ यो फेरि आफै स्टार्ट हुन्छ। किन त्यस्तो गरे भन्दाखेरि चाहिँ फ्युलको एकदमै बचत होस् भनेर क्या होइन, टक्क बचत त गर्नु पर्यो होइन, अब ट्याक्क लाएर त्यो चाहिँ एउटा फिचर भयो यसको होइन। अनि अर्को एउटा कुरा के भन्दाखेरि यसको टायर हेर्नु न, यत्रो बढेछ क्या, उकालोमा अफ रोडमा चाहिँ यो लगेर जानु त्यति उचित छैन होइन। अफ रोडमा चाहिँ स्कुटीको पहिलो कुरो अफ रोडमा स्कुटी चलाउने नै होइन होइन, स्कुटीको कामै छैन, धज्जिया उड्छ। त्यही माथि यो डियोको टायरै यत्रो यत्रो टायर छ होइन। स्कुटीको सस्पेन्सन बाइकको कम्पेरिजनमा एकदमै विक हुन्छ पहिलो कुरो त होइन। त्यही माथि तपाईँ अब अफ रोड खाल्डा खुल्टीमा लग्नुभयो भने चाहिँ सस्पेन्सनमा एकदम लोड त पर्ने नै भयो, त्यसले गर्दा तपाईँको सस्पेन्सन बिग्रिने चान्स पनि भयो, प्लस अरू पनि यसले भित्र पार्ट्सहरूमा पनि असर गर्ने एउटा प्रोभाबिलिटी हुनसक्छ। बाँकी चाहिँ यसको बडी चाहिँ सबै प्लास्टिक बडी नै हो, लाइट वेट छ, कम्प्याक्ट छ होइन। अनि डे टु डे युजको लागि एकदम बेस्ट छ। अनि मेन दामी कुरा के भन्दाखेरि चाहिँ यसको साउन्ड क्या, त्यो डिपवाला साउन्ड छ क्या यसमा, दामी फिल मजा आउँछ क्या चलाउँदा पनि होइन, सरर क्या त्यो डिपवाला भित्रबाट गुम्सेको साउन्ड निस्किन्छ होइन, त्यो चाहिँ एकदम बबाल लाग्छ क्या मलाई होइन। अनि टायर कस्तो छ त, टायरको कन्डिसन के छ त भन्दाखेरि टायर चाहिँ यत्रो बढी सानो फिउसे जस्तो टायर छ होइन। यसले अब धान्न त अहिलेसम्म धानिरहेछ, तर मलाई लाग्दैन, मेरो हिसाबले चाहिँ यसले त्यस्तो खतरा टिक्छ जस्तो त मलाई लाग्दैन, किनकि यत्रो बढेछ उकालो खाल्डाखुल्टीमा त यता बिचरा यसको त सासै अड्किहाल्छ होइन जस्तो मलाई लाग्छ। अनि पास लाइटको सिस्टम पनि छ यसमा चाहिँ होइन। इन्डिकेटर चाहिँ तपाईँको त्यही हो, ती एलइडी स्यालइडी होलोजेन मेलोजेन मलाई त्यो थाहा छैन होइन। क्लियर कुरो गर्दाखेरि चाहिँ त्यही हो, इन्जिनमा पावर छ। अनि कुरा गर्नुपर्दा यसको सिट हाइटको, यो सानो साइजमा छ, सानो साइजमा चाहिँ केटाकेटीले नै आरामले दैँ चलाउन सक्छन् होइन, झन् ठुलो मान्छेलाई त इजी भयो। मेन चाहिँ यो भनेको अब तपाईँको लेडिजहरूको लागि चलाउन एकदमै सजिलो छ, किनकि लाइट वेट छ नि त होइन, लेडिजहरूको लागि एकदमै लाइट वेट छ। भारी बोक्ने किङ भनेर त मलाई एकजना दिदीले भनिराख्नु भएको थियो, यो चाहिँ गधा हो भाइ होइन, यो चाहिँ भारी बोक्ने किङ हो भनेर चाहिँ भन्नुभएको थियो। अब त्यो हो कि होइन त्यो त मलाई थाहा छैन, मैले पर्सनली त्यस्तो लामो समयसम्म चाहिँ युज गरेको छैन होइन। मैले चलाउन लगाएको जम्मा 3 महिना पनि भएको छैन अझैसम्म होइन। एफआई सिस्टम हो, तपाईँले फ्युल एम्टी नगराउनु होला, एफआई जान सक्छ। फ्युल खाली हुँदासम्म चलाउनु भयो भने चाहिँ यसको एफआई उड्न सक्छ। अनि एफआई उड्यो भने चाहिँ तपाईँको लगभग 30-35 हजार गयो च्वाममै। सर्भिसिङ कस्ट एकदमै इजी छ, खासै त्यस्तो महँगो पर्दैन यसमा सर्भिसिङ कस्ट होइन। सर्भिसिङ गर्दा पार्ट्सहरू के कतिको महँगो छ, पार्ट्स होन्डाको एकदमै सस्तो छ, मार्केटमा सबैभन्दा सस्तो भनेकै होन्डाको पार्ट्स हो। अनि महँगो भनेको चाहिँ तपाईँको टिभीएस यिनीहरूको चाहिँ अलिक महँगो छ एस कम्पेरिजन टु होन्डा होइन। सानो साइजमा छ, चिटिक्क छ, लेडिजहरूको लागि दामी छ र भारी बोक्नु गधा बनाउनु मन छ भने एकदम दामी, माइलेज पनि तोप, भारी त झन् बोक्ने नै भयो यसले मजाले होइन। मार्केटमा यो एन्टर्क र तपाईँको यामाहा रेजेडआर एफआईसँग कम्पिटिसन गर्न आएको अरे, तर त्यो कम्पिटिसनमा चाहिँ यो वे फार पछाडि छ क्या। मलाई त्यसको आसपास पनि छ जस्तो मलाई लाग्दैन, किनकि तिनीहरूको कम्पेरिजन योसँग गर्न मिल्दै मिल्दैन होइन। त्यो एकदमै बेटर पर्फर्मेन्सको साथमा छ। एन्टर्कमा माइलेज अलिक कम छ, पावर वाइज त टप नच हो होइन। अनि रेजेडआरको पनि कुरै नगरौँ, त्यसको हाई स्पिडमा चाहिँ अलिकति त्यो भाइब्रेट हुन्छ जुन चाहिँ यो पनि हुन्छ, र यसको टप स्पिड एकदमै कम छ कम्पेरिजन टु यामाहा रेजेडआर र तपाईँको एन्टर्क होइन। सो आजको रिभ्यू भिडियो यहीँ सकिन्छ। यदि मैले कुनै पोइन्ट्सहरू बिर्सेको छु भने चाहिँ बिन्दास कमेन्ट गरिदिनु होला, र अर्को भिडियो चाहिँ तपाईँ के को चाहनुहुन्छ, के को रिभ्यू गर्दा ठिक हुन्छ, तपाईँ एकदम बिन्दास कमेन्ट गरिदिनु होला। झिल्के भाइ उडाइदिन्छ क्या, पुरै प्र्याक्टिकल कुरा गर्ने हो, त्यो पेपरमा लेखेको कुरा गर्ने होइन। मजाले रगडेर चलाएर हेरेर जानेर बुझेर गरेर देखेर बल्ल चाहिँ तपाईँको यो रिभ्यू आउँछ, मेरो भिडियो चाहिँ एकदम प्र्याक्टिकल हुन्छ। सो तबसम्मको लागि जय नेपाल।